So hello everyone, welcome back to my channel है। अहिले चाहिँ हामी खास आम्बोट जाने भनेर चाहिँ खाना खान जानको लागि सानो रिफ्रेसिङ प्रोग्राम गरौँ भनेर चाहिँ गर्दै थिएँ, तर बाटोमा चाहिँ कफी खाएर जाने भन्ने थियो। अनि अस्ति नै लास्ट टाइम पनि हामी चाहिँ लुम्ले कफी स्टेसन छ है, यहाँ आएको थिएँ, भाइलाई चाहिँ भेट्न पाइरहेको थिएन। अनि हामीसँग चाहिँ लुम्ले कफी स्टेटको भाइ र एकदम युथहरूलाई इन्सपायर गर्नको लागि, अझ युथलाई मात्र नभइकन कफीको इन्थुजियास्टिक पनि भन्छौँ र विगत लामो समयदेखि कफीको एक्सपिरियन्सहरू, नलेजहरू पनि सेयर गर्दै आएको छ। भाइको गुणगान हामीले धेरै पनि सुनेको अनि भेट्न पनि भेटिरहेको र आज प्रत्यक्ष रूपमा पनि देखेँ है। र भाइलाई त जस भनौँ न कति सानो दुई चारवटा कुराहरू चाहिँ सोध्न मन लागेको, कति वर्षदेखि सुरु गरेको?
यही सेक्टर लाएर मैले लुम्ले कफी स्टेट सुरुवात गरेको त 2019बाट हो। अझै त्योभन्दा 2 वर्ष अगाडि चाहिँ बल्ल बारिस्ता लाइफ भन्ने के हो र कफी what is coffee भन्ने कुरा चाहिँ 19 भनेपछि 17बाट चाहिँ मेरो कफीमा चाहिँ सुरु भएर चाहिँ आज यहाँसम्म आइएको भनौँ।
लागेको आइएछ है। ए भने पछाडि त अहिले प्लान्टेसनहरू पनि गरिरहेको छ है।
होइन, मेरो मेन टार्गेट नै भनेको नेपाली बिन्सको प्रमोसन नै हो। किन हामीसित यो ल्यान्ड स्ट्रक्चर, हाम्रो स्पेस होइन, यो ल्यान्डमा नै अब नेपाली कफीलाई मजाले चाहिँ उत्पादन गर्न सकियो भने हाम्रो एउटा सस्टेनेबिलिटी चाहिँ हुन्छ। अब किनकि कम्युनिटी मैले मात्रै गर्न सक्ने भन्ने कुरै होइन। अब यो अवस्थामा, यो टाइमिङमा हामीले कम्युनिटीलाई नै उजागर गर्दै लानु चाहिँ अहिलेको आवश्यकता हो जस्तो लाग्छ।
हो, हाम्रो कति क्षेत्रफलमा कफी प्लान्टेसन?
यस्तो छ, मेरो लुम्ले कफी स्टेट चाहिँ एक्चुअल फार्म भनेको त तपाईँको 13-14 रोपनीमा छ। त्यो भनेको त केही पनि होइन, मेरो अहिलेको लागि, मेरो लागि वा मेरो त त्यो त जस्ट मैले चाहिँ एउटा पाइला टेकेको अवस्था हो होइन, तपाईँको 12-13 रोपनीको कुरा र अहिले स्टार्ट गरेको त्यसमा थिएँ। ग्रोइङ हुँदै जाँदा चाहिँ केही फार्मरहरू हुनुहुन्छ, कोही अब मैबाट इन्सपायर भएर लगाउँछु भनेर अहिले चाहिँ बढ्दो अवस्थामा छ। वान डे अब हेरौँ, अझै यसको अवस्था चाहिँ माथि नै पुग्छ जस्तो लाग्छ मलाई।
माथि नै छ है। वर्षेनी कति जति उत्पादन हुँदो रहेछ?
यस्तो छ, एक्चुअल डाटा यो बोर्डबाट यति नै भन्ने त हामीसँग छैन।
भन्नु त हुँदैन।
अब यो सिजनमा, जब कफी पाक्ने सिजनमा चाहिँ हाम्रै फार्मबाट होस् वा हाम्रो फार्मरहरूबाट होस्, वरिपरि छिमेकी गाउँबाट हामी प्रोसेसिङ पनि गरेर हामी देखिसक्नु भएको छ होइन, पहिले पनि देख्नुभयो।
हो,
अब यसरी नै चाहिँ हामीले नेपाली कफीलाई प्रमोट गरेर आयौँ। लगभग जस्ट मेरै ठाउँमा मात्रै भन्दा चाहिँ 4-5 मेट्रिक टन चाहिँ मैले कफी सङ्कलन गरिसकेको छु।
इयरली आफ्नैबाट पनि अरूको कलेक्सन गरेर गर्दाखेरि
हजुर, होल टोटलमा भयो कि लुम्ले कफी स्टेटमा चाहिँ हामीसँग चाहिँ नेपाली बिन्स नै 4-5 मेट्रिक टन चाहिँ हामी कफी चाहिँ काम गरिरहेछौँ। र होल अझ यो अधिकारी साइडमा राम्रै पनि छ, उनीहरू पहिल्यैबाट लाग्यो होइन। त्यसरी नै एउटा कम्युनिटी वाइज नै एउटा जागरुक भयो भने चाहिँ त्यो 4-5 मेट्रिक टन त एउटैले पनि उत्पादन गर्न सक्ने अवस्था, ठाउँ लोकेसन छ हाम्रो। त्यसरी नै
भाइको उसबाट भ्यूबाट कफीको स्कोप कस्तो कस्तो?
अथाह छ।
धन्यवाद।
अब अथाह छ भन्छु होइन। अब यसमा तपाईँ कुन सेक्टरमा बसेर काम गर्नुहुन्छ, जस्तै अब तपाईँहरू एकाडेमी थ्रु पनि जानु भइरहेको, क्याफे थ्रु पनि जानुभयो भने त्यो भनेको त एउटा फाइनल प्रडक्टबाट निस्क्यो होइन। अझै यो त तपाईँ कुन कफी जर्नीमा त्यो कुन सेक्टरमा बसेर हामी काम गर्ने, त कुनमा इन्भल्भ हुने होइन, तपाईँको प्यासन केमा, यो चाहिँ ह्युज छ। अब इन my opinion होइन, अब कहिले पनि कफी बुझेर चाहिँ सकिँदैन होला, त्यो कमै हुन्छ। जति जानुहुन्छ उति देख्न पुग्नुहुन्छ होइन। अब अलरेडी you know होइन कति कुराहरू बुझिसक्नु भयो।
अश्विनी हुँदै गएर हामी बिस्तारै आउँछौँ।
है, तर इन्सपाइरिङ हो हाम्रो लागि त यङ एजमै कफीको होइन, त्यो फार्मर्स लेभलदेखि लिएर होइन यता कपसम्म लिएर आउन।
त्यो हाम्रो बाहिरबाट देख्नेलाई त खासै के गरे हर यसले गरे हर भने जस्तो छ नै, तर हामी गर्न चाहिँ हामी होल नर्सरी, फार्मिङ, प्रोसेसिङ अनि अब आफ्नो लेभलबाट मार्केटिङ र एउटा नेपाली कफीलाई चिनाउनु चाहिँ एउटा हजुर हुन्छ। नेपाली कफीलाई चाहिँ नेक्स्ट लेभल चाहिँ लान सकिन्छ भन्ने अथोटका साथ चाहिँ हामी इन्भल्भ भइरहेको छौँ।
तर प्यासन चाहिँ प्यासन चाहिँदो रहेछ है, डेभलप हुँदै जान्छ।
यसरी नै एउटा कम्युनिटीहरू क्रिएट भएर एउटा सर्कलमा चाहिँ हामी अझ कसरी यसको पोटेन्सियलहरू यसरी पनि कुरा गर्दै अझै भोलिको अपकमिङ फ्युचरहरूलाई चाहिँ
हो हो, ग्रो गर्न सक्छ।
अब केही क्याम्पेनहरू गर्दै
अँ
जान सकियो भने सबै चाहिँ एक हात हुँदै गर्ने, एक हात एक मालो भन्छ के नेपाली उखान चाहिँ त्यसरी चाहिँ चल्यौँ भने अभियसली अब 5-7 वर्ष अगाडि के थियो र, नो बडी नोज कि कसैलाई केही पनि भनौँ न यो लेभलको युथ पनि इन्भल्भ थिएन क्या।
अँ अँ राम्रो, त्यही त नि। थिएन थिएन
मै लाग्छ म बारिस्ता पोखरामा सिकिरहेँ, लगभग मलाई लाग्यो एउटा अब युथले चाहिँ भनौँ यङहरू इन्भल्भ भएकै थिएनन्।
थिएन। अँ
अब हुनुहुन्थ्यो होला एक दुईजना सिनियर दाईहरू होइन, उनीहरू चाहिँ अब ले नै अब अङ्कलहरू हुनुहुन्छ होइन, उहाँहरूले नै यहाँसम्म त ल्याउनु भयो, यहाँ मात्रै सीमित होइन नि त।
अँ अँ
अब त we can explore each and every part के कफीको नेपालबाट होइन।
हो हो।
सो त्यसमा चाहिँ युथको चाहिँ भूमिका अझै भविष्यमा छ जस्तो लाग्छ।
अनि भाइको यहाँ हुन्छ नि त, यो गर्दै जाँदाखेरि मम्मीले पनि टक्क त्यो बरिस्ताको सर्भ गरेर आर्टहरू हानेको देख्दाखेरि चाहिँ मलाई पनि त्यो राम्रो लाग्यो कि झन् म त्यो इन्सपायरिङको पार्टहरू पनि भयो होइन।
त्यो यस्तो थियो
अनि त्यो फ्यामिलीले लाग्दाखेरि त मलाई राम्रो लाग्यो कि।
अब होइन, त्यो झट्ट भन्दा चाहिँ मेरो आवश्यक नै थियो त्यो होइन। जब अनि मम्मीलाई पनि के भयो भने इन्भल्भ हुँदै जाँदा एडिक्सन भन्ने कुरा, लत भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ यसमा भिज्दै जाने भन्ने कुरा बल्ल बुझ्दै जानुभयो।
अँ अँ
र मेन त हाम्रो यहाँ चाहिँ अलिकति स्टाफ म्यानेजमेन्ट नभएको हुनाले चाहिँ अब स्वयं आफै इन्भल्भ भएर काम गरियो स्टार्टिङ।
अँ
अनि सबै अब हेर्नु न, तपाईँलाई थाहा छ कफीको सेक्टर यो सबै समाटेर लिएर हिँड्छ भने त असम्भवै हो।
छ, सम्भव छैन यसको त्यो चेनमा बस्नै गाह्रो।
अनि बस्नै पर्ने हुन्छ नि त, तापनि हामी लड्दै र अब भनौँ न सङ्घर्ष गर्दै आज यो ठाउँसम्म आएर चाहिँ एउटा लुम्बे कफी स्टेटलाई भनेर चाहिँ एउटा माउथ टु माउथ हुँदै त्यो नै हामी आउटलेटबाट गरिरहेको थियौँ होइन।
अँ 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 हो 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 हो
अनि लास्टमा अब मम्मीलाई चाहिँ यहाँ इन्भल्भ हुँदा हुँदै
हो हो, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै अब कमसेकम मम्मीले यहाँ डाइरेक्ट कस्टमरसँग सर्भहरू गर्दा होइन, अब उहाँको उमेरकोहरू त अब हामीले देख्छौँ नि त आमाहरूको उमेरको, तर उहाँले कफीहरू सर्भ गर्दा अब
त्यो धेरै हो, उहाँ स्टार्टिङमा त गाह्रै थियो नि उहाँलाई, अब टर्महरू बुझ्न, अब त्यो रेसिपीहरू चाहिँ अब म्यानुअली खेल्न, बेभरेजमा अब हट आइस होइन ब्लेन्डेडमै कन्फ्युजन थियो।
हो नि, हो एक्ज्याक्टली, हो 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 हो, अनि हो नि
तर बिट प्र्याक्टिस हुँदै हुँदै जाँदा चाहिँ अहिले चाहिँ मजाले म छोडेर हिँड्दा पनि आनन्द बसिरहेको छ।
है, आनन्द छ। हो
त्यो चाहिँ कन्टिन्युटी एउटा प्यासन भयो भने मान्छेले सिक्छ, खोज गऱ्यो भने जान्छ भन्नेको एउटा इक्जाम्पल चाहिँ मान्छु म होइन।
हुन्छ। अरू हुन त यसलाई फर्मल भिडियो पनि नगरौँ, यसै आउँदा आउँदै यसो गफसफ पनि गरौँ भनेर पछि बरु एउटा टक्क मिलाएर एउटा यसरी गसिप बनाउनु पर्छ, गफ गर्ने माहौलहरू चाहिँ गर्नुपर्छ।
ए हो, हुन्छ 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 नि त। अब त्यस्तै केही पोडकास्टहरू गर्न सकियो भने होइन, अब सबै सर्कल दाजुभाइहरू सबै मिलेर भनौँ न, अझ भोलिको प्रोग्रामहरू छन् के गर्न सकिन्छ नि।
हो नि, एक्ज्याक्टली, हो नि, हो नि, हो नि, हो नि, अँ हो हो हो
अब अस्ति भन्नुभयो यस्तोमा भयो भने लास्ट आवरमा थाहा पायो ल नि त है, त्यहाँ एटेन्ड त भयौँ न त, what they doing के भइरहेको त भन्ने कुरा।
हो हो अँ अँ हो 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 हो
अनि त्यहाँपछि कति लेक सिटीमा पनि प्रोग्राम गर्नुभयो होला, फार्मिङको थाहा पाइरहेको हुन्थ्यो नि त।
हो हो, अनि
तर व्यस्त त यस्तै व्यस्तताले गर्नाले चाहिँ खासै इन्फर्मेसन भनेर ल नि त भनेर कल पनि नहुने।
हो हुन्छ। एउटा डकुमेन्ट्री भिडियो त मलाई बनाउन मन छ, सानो 15-20 मिनट जतिको। पछि भयो भने यो त मैले भ्लगको टाइपले गरिहालेँ के अरे, पछि चाहिँ एउटा डकुमेन्ट्री भिडियो भयो भने हामी सँगै मिलेर गरौँ है।
हुन्छ
एउटा डकुमेन्ट्री भिडियो यही कफीको एउटा हुन्छ नि त, मेनी युथ्सहरू बाटो नेपालमा छैन भनेर गरिरहेको छ, गर्नु त गरिरहेको छ त, मजाले छ त, होइन त?
छ नि, हो त्यो त्यही हो होइन। गर्छु भन्नेलाई अपर्च्युनिटी जति नि छ, गर्दिनँ भन्नेलाई बाहना जति नि छ।
अँ छ छ, हो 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 हो
That's the reason होइन why people किन नेपाल छोडिरहेछन् कि एउटा मुख्य इक्जाम त्यो भनेको हाम्रो ट्रेन्ड सोसाइटीमा एउटा कल्चरै बस्यो क्या।
अँ अँ अँ
उसलाई इन्भेस्ट यहाँ गरिदिनु भन्दा उसलाई इन्भेस्ट गरेर बाहिर पठाउँदा सेक्योर देखिरहेको क्या।
हो नि, हो नि,
त्यो यो लङ टर्म चाहिँ हुँदैन जस्तो लाग्छ।
अँ अँ हुन्छ, एउटा कफीकै एउटा डकुमेन्ट्री गरेर चाहिँ एउटा भिडियोहरू गरौँ पर्ला।
यसले चाहिँ हुन्छ हुन्छ हुन्छ।
मैले कफी पनि खायो।
हस्, thank you होइन। अब आइदिनु भयो होइन, यसरी एउटा आफ्नो हुन्छ।
हस्, हो हो
Sure sure.
ल।
सेयरिङ गर्न पाउँदा रमाइलो हुन्छ स्योर, हुन्छ हुन्छ हुन्छ, हस्।
हो, पछि एउटा डकुमेन्ट्री भिडियो मजाले बनाउँला, सेटअप गरेर अनि फार्महरूको अलिअलि प्रोसेसिङहरूको गरेको त्योहरू लिएर एउटा एक दिन नै 9-10 बजीतिर आएर साँझ फर्किने तरिकाले
हाम्रो 3-4 मिनटको त्यतिमा चाहिँ कति नै कुरा
बरु प्रोसेसहरू गरेको यताउता गरेको त्यो अनुसारले गरौँ न है।
हुन्छ, हस् हस् हस्, thank you.
हुन्छ, पोखरा आउँदा पनि उता।
आभारी छौँ तिम्रो हरेक प्रयासको लागि, आभारी छौँ, आभारी छौँ।